बाख्रा खोल्दै पर मन्जिताको गोठ जाँदैछु। त एकछिन जानुपर्ने, साथी बोलाएको छ होइन, अनि जाँदैछु। बाख्रा नि त्यतै खेदिराख्नु भनेको कि बाख्रा चाहिँ कता जान्छ है, लानु चाहिँ उतै लानु भनेको। हाम्रो भिडियो माया गरेर हेर्दै गर्नु होला। म नानीको कुरुम लाएर बोकेको छु अहिले चाहिँ नि। मजाले बाख्रा खोलिसकेँ। अजिमा उधो उता उधो उँभो जान्छ र के। बाख्रा चाहिँ गयो साथीहरू। उँभो मैले जहिले जानु खोज्छ कि भएको बाख्रा यो। उधो ल। मलाई जति दियो नि भन्न लानु खोज्यो त्यो चाहिँ जाँदैन नि त यहाँ। उधो ला उधो। जङ्गलभित्र के हो बाख्रा कहाँ पस्छ होला यो। अहिले म कहाँ के साह्रो ऐ फेरि यो ऐ मार्यो ल। उधो उधो मेला है उधो। अहिले चाहिँ कुद्दैछ खिल्ली सेउरो बाख्रा नि। उधो ल। काँडाले घोचेर क्या। बाटो छेक्छन्। साथीहरू अहिले चाहिँ फिल्ली कुद्दैछ। बाख्रा त कुद्यो त। घाम लाग्नु थालेको छ अहिले चाहिँ। बाख्रा चाहिँ मासतिर गयो साथीहरू। यहाँदेखि त चर्छ, चर्नु त मजाले नै। के चर्छ भन्दा मभन्दा अगाडि गोठ पुगेको हुन्छ कि के थाहा। गोठै बिर्सेको म चाहिँ मन्जिताकोले। म त गर्मी भएर मरेको नि। यता नै हो। आमामा, जङ्गल घारी बाख्राले बाटो रिस उठाएर। हामी कहाँ हिँड्छ अरे? हामी कहाँ हिँड्नु?
गर्ने।
अल्छी लाग्छ जानु नि, बिर्सिरहेको छु घरि।
ल्यापटप तलै होला नि।
ल्यापटप हार्डडिस्क छैन नि त, माथि कपी गर्नु लागिरहेको। अनि फेरि हाम्रो ल्यापटप भुममामाले म त खाएर आएको। अहिले नाम दिँदैछ
कति
न म त।
ए बाख्रा घट्ले।
न घरको मान्छेहरू।
पुगेको हेर्न ल पुगेन। बुनलाई हुन्छ है बुनलाई। इङ्ग्लिसमा अल्छी लागेर लुगा धुन। खै सानो बुनु, खै बुनु।
के साह्रो गर्मी हो। घाम लाग्दा नि हुँदैन, नलाग्दा नि हुँदैन।
अन्त।
म चाहिँ साथीहरू बाख्रा त्यहीँ नखिच्किन कि पाटी तर्छ र भरेछ।
बिगार गर्छ र अब त्यो बोलेर जान्छ छैन। कहाँ हिँडेको तिमीहरू? हँ, उँभो जान्छ कि पार धर्छ? उँभो ल। ए बाख्रा क्या उता छिर्दो रहेछ र नि, कत्रो न। तिम्रो बर्थडे गरिहालेको। ल झऱ्यो है, ल झऱ्यो है, लगाइदियो लगाइदियो, ल बुनलाई लगाइदियो, बुनलाई लगाइदियो त।
बुनु लगाइदेऊ, बुनुलाई लगाइदेऊ बिस्तारै ल। फेरि लु भाइ छोडिदेऊ, आएको छ ल बुनुलाई।
मरिने गर्ने आया आई कपाल तान्नु
काकी आउँछु भन्नुहुन्थ्यो।
जसो भएर गर्दै हुनुहुन्थ्यो। म त
ए आउँछु भन्दै थियो नि।
भन्नु भएन के, म त सोधिनँ। बाख्रा खुइदाको माथि हुनुहुन्थ्यो तल। म पानी अलिअलि छिट्याउँदैछ, पानी पऱ्यो भने लुगा भिज्छ भनेर हो। अब भोलि पर्सि आउनु पर्छ है, एकछिन पर्दैन भनेर बसिराखेर एकछिन गुरुटु पऱ्यो भने के गर्नु म? राति नानीको कट्टु त ए ऊ के लगाइदिनु, के बिछ्याइदिनु। लु घर जाने, गोठ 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 गोठ। न हामी गएको, बाई। आमा ल भैया, अब हामी चाहिँ जान्छौँ साथीहरू, बाई बाई बाई। अनुष्मा खै बाई बाई बाई। मन्जिता चाहिँ तल लुगा उठाउँदैछ। बस्नै गएको है, आउँदैन होला, पानी पर्दैछ। उँभो भरे बाख्रा पो आउँछ। लौ लौ त लु बस्नुहोस् है। यो त्यही त लु, अरू त होइन मेरो लुगा नानीको दिनको त ब्लर हुँदैन नि त साथीहरू, त्यही भएर हो। खासमा म त बाख्रा खेद्नु आएको, मासतिर बाख्रा खेदेर फर्किँदैछु। कति बजा त? 12:51। 1 बज्नु आँट्यो भन्दा नि भयो। अब म गोठ पुग्दा ठ्याक्कै 1 बज्छ। हिजो नि 1 बजीतिरदेखि नै पानी परेको नि त साथीहरू, पानी परेर भरे नानीको लुगाहरू सुकाइराखेको छु। बिजोक हुन्छ फेरि नानीको, त्यही भएर हो। तिमी जिल्लामा मायाको गट्टे खोला साथीहरू। तर भने खोलाभित्र एकैचोटि पानी फट्टा फट्टा पर्नु थाल्यो। छुरे जिल्लामा मायाको। यस्तो निलो चाहिँ खानु हुने रहेछ नि साथीहरू है। यस्तो तर म थाहा छैन यस्तो निलो चाहिँ। मलाई के भन्नुहुँदैछ? ए म चाहिँ छोरी चाहिँ राखेको छु अरे। ए मलाई छोरी देब्रे पो सुताइछु त नि ल। तिमीलाई अब यो च्याउको सिजन गयो साथीहरू। त्यसपछि चाहिँ मैले अघि यो देखिरहेको थिएँ कि साथीहरू, उता जाँदा अनि पिरोले लगेर सुकाइराख्नुपर्छ अनि पछि खानुपर्छ। जीवनमा माथिल्लोतिर छ, माथिल्लोतिर चाहिँ, तर म भरे टिप्छु एकछिनमा। झनै लडेँ साथीहरू।
च्याउ चाहिँ यस्तो छ। सुकाएर त पछि खानुहुन्छ। मैले चाहिँ कत्रो च्याउ भेटेँ साथीहरू, यता चाहिँ त छैन रहेछ, अब छ होला, म चाहिँ बोकाउँछु। अलिकति टिपेको छाक जति त पुग्छ हामीलाई त। अब त पर यस्तो च्याउ नै छैन साथीहरू, अहिले त च्याउको सिजन गयो साथीहरू। जति खानु च्याउ अब खाइसकियो। चिप्ली गयो भने अहिले यहाँ रुखमाथितिर नि छ कि साथीहरू च्याउ चाहिँ उता पल्लोमा छ। ओ my God, है काँडाले घोच्यो, यत्रो काँडा पो रहेछ। जिल्लामा लुच्चा त हो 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 हो। बस्दै ल, म माथिल्लोमा हेरिरहेको छु च्याउ है। उता अस्ति चाहिँ मसिनो थियो, अस्ति यत्रो मसिनो थियो साथीहरू, छैन कि ठिक लगेको छ छैन। एक कोजी टिपेँ साथीहरू च्याउ चाहिँ मैले यति भने दुईजनाले त पुगिहाल्छ नि होइन, नानीले खाँदैन नै, तर यो चाहिँ पछि खाने हो। ठुल्ठुलो छ, किरा हुन्छ साथीहरू, किरा सानो सानो आँखा नगर्ने किरा हुन्छ। त्यही भएर मलाई ठुल्ठुलो च्याउ चाहिँ खानु हुँदैन नि त, त्यही भएर मसिनो भए चाहिँ खाइन्छ नि। यिनीहरू चाहिँ सुकाएपछि मात्रै खानु मिल्छ, खानु त लिनु मिल्छ तर किरा हुन्छ अलिक साथीहरू। अब हामी चाहिँ गइ जान्छौँ छोरी र म चाहिँ। के खाँदैछ तिमी? त्यो पात खाँदैछौ? हेलो सोनु, ओ बुया, कपाल त फुकी पो गएछ साथीहरू, भुटको भइगयो। मेरो लबर चाहिँ छोरीले खेलाउँदैछ नि त, खेलाउनु दिइराखेको, त्यही भएर यस्तो भएको हो। नचला न छोरी, हामी चाहिँ दाउरा छ साथीहरू, जुत्ता लाउनु पर्ने छ गर्मी भयो। गोटै पुगिसक्यो मजाले चाहिँ। यहाँ बस नानी छोरी। ए पुमपाम परेर पो यहीँ गरेको त उठ्ने। मेरो लाबर कहाँ लाग्यो? हजुर उठ उठ उठ्यो केटी, उठ्यो केटी, उठ्यो, लु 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 लु। कस्तो खालको निष्ठुरी केटी रहेछ यो? तिमी निष्ठुरी केटी हो। कति बज्यो आउने? लु महारानीजी, चिउ निकाल्नु पर्ने। ल एकछिन। ल चिल्यान्छु साथीहरू, चिउ चाहिँ ठुलो ठुलो छ नि, खतरा यिनीहरू त। मेरो बच्चा छैन साथीहरू एकपट्टिको भन।